नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ पूर्व सांसद तथा नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग। अहिले खास गरी समाजमा विभिन्न किसिमका अराजकता देखिरहेको परिस्थिति पनि छ। हिजो मात्रै नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा सङ्घले मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि कालो मोसो दल्ने र बहिष्कार गर्ने, उहाँका विरुद्ध नाराबाजी लगाएको विषय बाहिर चर्चाको विषय रह्यो। खास गरी दुर्गा प्रसाईमाथि यस किसिमको प्रहार या यस किसिमको आक्रमण विभिन्न एङ्गलले उहाँले आज पत्रकार सम्मेलन गरेर पनि भन्नुभयो कि राजनीति रूपमा ओलीभन्दा प्रचण्ड र नारायण काजी धेरै उत्कृष्ट उहाँको टिप्पणी रह्यो। तर राजनीतिमा उहाँले भन्नुभयो एमाले अब मलाई राजनीतिमा इस्टाब्लिस गर्यो, उहाँले धन्यवाद पनि दिनुभयो। सँगसँगै दुर्गा प्रसाईको ठम्याइ पनि के देखिन्छ भने प्रतिस्पर्धाका निम्ति दुर्गा प्रसाईसँग एमाले सिङ्गो डराएको अवस्था देखिन्छ। भले उहाँका कैयौँ अभिव्यक्ति भने अलिकति समाज भड्काउने किसिमले, जनताका मुद्दा बोल्ने किसिमले उठाइएका, तर त्यो चाहिँ अलिकति पाच्य नहुने किसिमको पनि देखिन्थ्यो। खास गरी उहाँका अभिव्यक्ति सुन्दा यो देश बिग्रियो, यो देश भत्ता भुङ्ग पारियो, सबै लुटेर डाका फटा भए, यस किसिमका अभिव्यक्ति उहाँले दिँदै आउनुभएको थियो। र केपी शर्मा ओली र महेश बस्नेतको बिर्ता नभएको यो देश उहाँहरूको बिर्ता नभएको उहाँको टिप्पणी थियो। यसबारेमा पनि चर्चा गर्नेछौँ, यो परिस्थिति किन आयो र दुर्गा प्रसाई किन यसरी चाहिँ व्यवस्थाका विपक्षमा आज वकालत गर्न थाल्नुभयो, यसका पक्षमा विपक्षमा जनमत देखिरहेको छ। अर्कोतिर इजरायलमा हमासको आक्रमणबाट जुन परिस्थिति बन्यो त्यहाँ, त्यसमा नेपाली पनि हामीले गुमाउन पुगेका छौँ। सँगसँगै त्यहाँ अहिले कैयौँ नेपालीहरू पनि सम्पर्कमा रहेको तर तिनको उद्धार नभएको अवस्था छ। त्यसका उद्धारका निम्ति सरकारको पहल कदमी के रहला र सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ र सरकारको रेस्क्युको सवालमा, उद्धारको सवालमा, पहल कदमीको सवालमा डिप्लोमेट र डिप्लोमेसीमा कति सफल रह्यो त अहिलेको सरकार? सँगै यो वर्तमान सत्ता गठबन्धनको विकल्प के हुन सक्छ र यसको विकल्प के कङ्ग्रेस एमालेको समीकरण बन्छ या यथास्थितिमा वर्तमान गठबन्धन नै अगाडि बढ्ने र चाहिँ एमालेको भूमिका के रहला, कोशीमा अब एमाले कसरी अगाडि बढ्छ र चाडपर्व जस्ता महत्त्वपूर्ण चाडपर्वको मुखमा बजारमा कालोबजारी र विभिन्न सर्टेजहरू भइरहँदा सरकारको अनुगमन नियमन नहुँदा बजारमा आज महँगी र मूल्यवृद्धिले आकाश छोइरहेको अवस्था छ। आज यिनै विषयमा कुराकानी गर्दैछु। म नेकपा एमालेका नेता पूर्व सांसद खिमलाल भट्टराईजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब कुरा गरौँ सर, यो दुर्गा प्रसाईसँगको अहिले एमालेको यो टकराव हो चाहिँ के भन्ने प्रश्न आम जनताको चासो र चिन्ताको विषय भयो। दुर्गा प्रसाई एउटा व्यक्तिसँग सिङ्गो एमाले डराउनु पर्ने अवस्था आएको हो, तपाईँहरूले कालो मोसो दल्नुपर्ने, बहिष्कार गर्नुपर्ने र नाङ्गे झार पार्नुपर्ने दिन किन आएछ दुर्गा प्रसाईलाई?
होइन, यो तपाईँको सुरुवातमै तपाईँले जसरी विषयवस्तु उठान गर्नुभयो त्यो नै ठिक छैन। तपाईँले पहिलो कुरा त अब युवा सङ्घ नेपालले आक्रमण गर्यो भनेर भन्नुभयो। युवा सङ्घ नेपालको चाहिँ हाम्रो पार्टीको इन्चार्ज महेश बस्नेत हुनुहुन्छ, उहाँले भनिसक्नुभयो यो युवा सङ्घलाई असाध्यै कमजोर ठान्यो। यो युवा सङ्घ नेपालले जे चिज गर्ने हो त्यो त घोषितै गरिहाल्छ नि। युवा सङ्घ नेपालले आफूले जुन एक्सन लिन्छ, आफ्नो जुन प्रोग्राम हुन्छ त्यो कुरामा त उसले घोषणै गरेर गरिहाल्छ नि। तर यो दुर्गा प्रसाईमाथिको जुन आक्रमण हो त्यो युवाहरूको कुनै समूहले गर्यो, त्यो कुनै युवा सङ्घ नेपालले गरेको कुरा होइन।
नाराबाजी हेर्दा उहाँहरूको राष्ट्रिय युवा सङ्घ जिन्दाबाद, केपी शर्मा ओली जिन्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद, यो सुन्दा हामीले कसरी विश्लेषण गर्ने?
उनको होला होला कसरी गर्यो त्यो उनीहरूले कसरी गरे त्यो उनीहरू नै जान्दछन्, जसले गर्यो त्यो उनीहरूलाई नै सोद्धा भइहाल्छ।
दुर्गा प्रसाईलाई कालो मोसो दल्नेमा त्यसो भए कुनै पनि एमालेको हात छ कि छैन?
तर यसमा हाम्रो युवा सङ्घ नेपालले कुनै चाहिँ न त्यो निर्णय गरेको छ, न उसले त्यसको जिम्मा लिएको छ, न त्यो कुनै योजना बनाएको चाहिँ नै छ। भनेपछि कसरी जाने युवा सङ्घ नेपाल?
त्यसो भए किन चाहिँ दुर्गा प्रसाईले टार्गेट गरे त केपी ओली र महेश बस्नेत?
होइन, युवा सङ्घ होइन, दुर्गा प्रसाईका यस्तो छ, सुन्नुहोस्, युवा सङ्घ मतलब दुर्गा प्रसाईका जुन गतिविधिहरू छन् ती गतिविधिहरू ठिक छैनन्।
विचार गर, तिमीलाई जनताले दण्डित गर्छ, तिम्रो हिसाब चुकाउँछ भनेर किन भन्नुभयो त उहाँले? तुरन्तै राति ट्विट किन गर्नुभयो?
उहाँको भाषा, उहाँको शैली, उहाँले जुन हिसाबले चाहिँ जुन समुदाय माथि प्रश्न उठाइरहनु भएको छ त्यो जुन जुन तरिकाले उठाइरहनु भएको छ त्यसमा सहमत हुन सकिँदैन। वित्तीय संस्थाहरूमाथि, ब्याङ्कमाथि उहाँले जुन संस्थाहरूमाथि आक्रमण गरिरहनु भएको छ, जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो ठिक छैन।
किन गर्दै हुनुहुन्छ उहाँ?
उहाँका होला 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 त्यहाँ पनि होला होला त्यहाँ पनि
कसले उचालेको छ उहाँलाई, कसले प्रोत्साहित गरेको छ, किन उहाँले उठाउँदै हुनुहुन्छ? आज मारवाडीलाई उहाँले खेदिरहनु भएको छ, यो देशमा ब्याङ्क वित्तीय संस्थाले देश लुट्यो, गरिबलाई लुट्यो भन्ने आरोप छ, नेताहरू सबै भ्रष्ट र करप्टेड भए, यी सबै चोर डाका फटाउने यस्ता शब्द उहाँले प्रयोग गरिरहनु भएको छ।
उहाँले भनिरहनु त त्यही हो त तरिका।
ल हेर्नुहोस्,
त्यसरी नै यो सबै समस्याको समाधान हुन्छ त। समस्याको समाधानको तरिका के त? समस्याको समाधान के हो? उहाँले केही भन्नुभएको छ त? उहाँले अहिलेको विद्यमान चिजहरूमाथि जसरी प्रश्न उठाइरहनु भएको छ, जुन तरिकाले उठाइरहनु भएको छ, उहाँ आलोचना र विरोधको माध्यमबाट उहाँ अगाडि बढिरहनु भएको छ। तर यसको सोल्युसन के हो त? उहाँ के भन्नुहुन्छ त?
देश लखेट्ने, देशबाट तिनीहरूलाई भगाउने रे।
के
उहाँले भन्यो दसैँपछि म जनता आएर सबलाई नाङ्गे झारपाले पठाउँछु भने।
लखेटेपछि समस्याको समाधान हुन्छ? त्यही हो समाधान। ल आज चाहिँ जो उद्योग धन्दा खोलेर यहाँ बसिरहेछन् उनीहरूको भनाइ के छ त? उनीहरूको भनाइ सुन्नु पर्दैन।
उहाँले भन्नुभयो मारवाडी, हिजो पत्रकार सम्मेलनमा उहाँले मारवाडीहरूले देश लुट्यो अरे, नेताहरू सबैका पैसा विदेशमा छन् भने 10 जना नेता एमालेका, 10 जना कङ्ग्रेसका, 10 जना उहाँले भन्दै हुनुहुन्छ त के हो कुरो भनिरहनु भएको छ त उहाँले।
हो, उहाँले एउटा समुदायमाथि नै उहाँले आक्रमण गरिरहनु भएको छ। हो, सबै नेताहरू त्यो छ त? प्रुफ गर्नुहुन्छ?
अनि सरकारले किन कारवाही गर्दैन त दुर्गा प्रसाईलाई, यसको जवाब दिन्न त ल।
सरकारलाई सोध्नुहोस्, गृहमन्त्रीलाई बोलाएर सोध्नुहोस् न, प्रधानमन्त्रीलाई सोध्नुहोस्।
यदि अराजक हो भने उहाँको अभिव्यक्तिलाई हामी किन पचाइरहेको छौँ त?
हो,
यसले समाजलाई कता डाइल्युट गर्दैछ त?
उहाँको अहिले अवस्था हेर्दाखेरि उहाँको स्वास्थ्यमै गडबडी छ जस्तो देखिन्छ,
मेन्टल प्रब्लम।
हुनसक्छ। उहाँ जसरी गइरहनु भएको छ बिना समाधान, उहाँले जसरी प्रश्न उठाइरहनु भएको छ, जुन समुदायको प्रश्न उठाइरहनु भएको छ, जुन संस्थामाथि आक्रमण गरिरहनु भएको छ, जुन तरिका अपनाइरहनु भएको छ, यो कुनै समाधानमुखी, कुनै सकारात्मक सोचको साथमा, कुनै योजनाबद्ध ढङ्गले त्यसरी उठाएको भन्ने ठान्नुहुन्छ तपाईँ?
देश र राष्ट्रका जनता बचाउन मेरो अभियान हो भनेर हिँडिरहनु भएको छ नि त उहाँ, राष्ट्र राष्ट्रियताका निम्ति अभियान।
बच्छ, बच्छ देश र जनता यसरी बच्छ?
आज म दुबईबाट मान्छे ल्याइरहेको छु भनिरहनु भएको छ, इजरायलमा मान्छे पठाउँछु, ल्याउँछु, हेलिकप्टरबाट हुन्छ कि प्लेनबाट हुन्छ म ल्याउँछु भनेर उहाँले लागिरहनु भएको छ। म देश र राष्ट्रका निम्ति, सरकार छैन यो देशमा भनेर हिँडिरहनु भएको छ।
ल्याउँदा भइहाल्यो नि, ल्याउँदा भइहाल्यो नि, भन्नु परेन, ल्याए भइहाल्यो नि। हो, सरकारको कमजोरी निश्चित रूपमा होला, तर उहाँको मात्रै भूमिकालाई तपाईँले हेर्नुभयो भने गम्भीर डेभिएसन उहाँमा छ।
प्यारलल उहाँले गभर्मेन्ट फङ्सनिङ जस्तो किन गर्न खोज्दै हुनुहुन्छ?
मैले भनिहालेँ नि, उहाँमा गम्भीर समस्या छ।
उहाँले जब एमालेमा गएको विषय पनि देख्नुभयो, उहाँ कहिले माओवादी रहनुभयो, कहिले एमाले, अहिले राजावादी जस्तो उहाँले देखाइरहनु भएको छ। भलै अब उहाँले आफूले आफू स्वस्फूर्त रूपमा म राष्ट्र र जनताका निम्ति भनिरहनु भएको छ खिमलालजी, अहिले उहाँको एउटा दुखेसो के मनमा देखिन्छ भने तपाईँ यसमा आफ्नो तर्क दिनुहोला, टिप्पणी गर्नुहोला। एउटा मेडिकल कलेज सञ्चालनका निम्ति उहाँले सम्बन्धन प्राप्त गरेको, लाइसेन्स समेत लिएको, तर मलाई अनुमति चलाउनका निम्ति चाहिँ मलाई चाहिँ सबै प्रोसेस मैले गर्दा बिल्डिङ खडा गरेँ, तर मलाई राज्यले एउटा लाइसेन्स दिएन भनेर उहाँले भन्नुहुन्छ।
मलाई पर्सनल्ली भन्नुहुन्छ भने त्यो चाहिँ दिँदा हुन्छ, त्यो ठुलो लगानी छ त्यो उहाँको, त्यो चाहिँ दिँदा हुन्छ।
हो, त्यही दुखेसो छ उहाँको। हो, किन रोक्या त राज्यले?
र अरू पनि मेडिकल कलेजहरू, अरू पनि नर्सिङ कलेजहरू जसरी बन्द भएका छन्, चल्न दिएको छैन वा खोल्न दिएको छैन, त्यो चाहिँ एउटा मापदण्डभित्र राखेर चाहिँ त्यो दिँदा हुन्छ।
किन विभेद भयो? उहाँले हेर्नु त
हो, विभेद भन्दा पनि यसको नीतिगत रूपमा यसमा समस्या देखियो।
के त्यसो भए दुर्गा प्रसाई मेडिकल माफियाको ट्याग जसरी उहाँलाई लगाउने गरिन्छ त्यस्तो लाग्छ त सर?
यो गभर्मेन्टले यो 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 गभर्मेन्टले चाहिँ नि डिसिजन लिनु पर्यो।
अनसन बसेको देखियो कैयौँ व्यक्तिहरू।
यो गभर्मेन्टको फङ्सनिङभित्रको कुरा हो यो। अहिले सरकारको अयोग्यताको कारणले पनि यी सब कुराहरू भइरहेछन्। नियन्त्रणको कुरा होला वा चाहिँ जनतालाई डेलिभरी दिने कुरा होला, जनताभित्र जुन असन्तुष्टि निराशा पैदा भइरहेछ त्यसलाई कन्ट्रोल गर्ने कुरा होला वा चाहिँ जनताको निराशा र असन्तुष्टिलाई त्यसलाई चाहिँ कमी ल्याउने कुरा होला। त्यो त डेलिभरीको माध्यमबाट हुन्छ। अहिले देशको चाहिँ जुन इस्युहरू छ त्यसलाई सम्बोधन गर्ने बित्तिकै, समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने बित्तिकै त सरकारको पक्षमा माहौल बन्न सक्छ।
तर टार्गेटमा चाहिँ एमाले किन पर्यो त? दुर्गा प्रसाईको टार्गेटमा आज अरू कोही छैन, एमाले अध्यक्ष ओली।
एमाले शक्तिशाली छ, एमाले शक्तिशाली होला, त्यो उहाँलाई रिस होला।
यस, उहाँले भन्नुभयो अब मेरो लडाइँ एमालेसँग हो, एमालेको लडाइँ मसँग हो। के हो खास
हिजो हामीले केन्द्रीय सदस्य बनाएको थियौँ, हिजो पार्टीले चाहिँ उहाँलाई मौका दिएको थियो, तर उहाँका यी सब गतिविधिलाई चाहिँ पार्टीले ठुलो ठुलो हेरेर बस्न सक्दैन थियो, उहाँलाई दण्डित गर्नु पर्थ्यो, त्यो जिम्मेवारीबाट पार्टीले मुक्त गर्नु पर्थ्यो।
हो?
त्यो गर्दा उहाँलाई रिस उठ्या होला, रिस पोखिराखेको हुनसक्छ।
एउटा व्यक्तिले सिङ्गो राज्य र यत्रा दलहरूलाई लड्कार्न सक्छ लाग्छ सर?
सरकारलाई सोध्नुहोस् न, यो सरकार सरकार कमजोर हुँदाखेरि स्थिति यही हुन्छ, देशमा अराजकता बढ्छ।
होइन, दलहरूको असक्षमतामाथि उहाँले प्रश्न खडा गर्नुभएको छ, दलहरूका नेताहरू करप्टेड भएको इस्यु उठाउनु भएको छ, गभर्मेन्ट फङ्सनिङमा चाहिँ अहिले तपाईँले जुन देखिरहनु भएको छ सुशासनको पक्षमा, यी धेरै विषयमा उहाँले खेलिरहनु भएको छ नि त।
हो, हरेक चिजमा
उहाँले भनिरहनु भएको छ तिमीहरूले देश चलाउन सकेनौ, तिमीहरू करप्टेड हो, तिमी यो हो, म हो, मैले गर्ने हो भनेर भनिरहनु भएको छ।
सरकारको
तपाईँहरूको कमजोरीमा त उहाँ खेल्न खोजिरहनु भएको छ नि त।
हाम्रो कमजोरी के? हामी एज अ प्रतिपक्षी दल हामीले जे भूमिका खेल्नुपर्ने हामीले त खेलि नै रहेछौँ।
दलहरू सक्षम भएको भए नि भट्टराईज्यू, दलहरू सक्षम भएको भए अनि उहाँको पक्षमा चाहिँ मान्छेहरू किन लागिरहेछन् त त्यसो भए?
पार्टीले जसरी भूमिका खेल्नुपर्ने त्यो गर्नु। तर आज गठबन्धन बनाएर जुन चाहिँ अहिले सत्ता सञ्चालन भइरहेछ, उहाँहरूले जुन हिसाबले सरकार सञ्चालन गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएको छैन र उहाँहरूको चाहिँ अयोग्यताको कारणले अहिले यी प्रश्नहरू जन्मिरहेछन्। र अर्को कुरा मान्छे पछि लागेछन् भन्ने कुरा 200-400 मान्छे चाहिँ होला लागेको होला, पछि लाग्यो होला, तर त्यत्रो चाहिँ एकदमै ठुलो सङ्ख्या जसले हामीलाई च्यालेन्ज गरोस् त्यो हिसाबले मान्छे पछि लागेको भन्ने कुरा पनि गलत हो।
दुर्गा प्रसाईको पछाडिको ब्याक सपोर्ट या ब्याकबोन को हुन सक्छ लाग्छ तपाईँलाई? के हो चाहिँ खास उहाँमा यति जुन एनर्जी, यति उहाँमा चाहिँ जुन उहाँले बोलिरहनु भएको छ नि, कसरी चाहिँ सम्भव भयो त?
होला उहाँले जुन राजनीतिक मुद्दा उठाउने कोसिस गर्नुहुन्छ त्यो हिसाबले हेर्दाखेरि कसैलाई मजा आइराखेको हुनसक्छ।
राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनिरहनु भएको छ उहाँले।
हो, उहाँले त्यस्ता विषयहरू हो
दलहरू फेल भए, व्यवस्था फेल भयो, राजा भएन भने त देशै बर्बाद हुन्छ भनेर भनिरहनु भएको छ उहाँले।
त्यस्तो भन्दाखेरि होला राजावादी शक्तिहरू होइन फेरि चाहिँ नि पुनरुत्थानतिर जानुपर्छ भन्नेहरूलाई मजा आइराखेको हुनसक्छ, तर त्यो सम्भव छ त आज? त्यो सम्भव छैन।
छैन? अनि राजावादीहरूको यो सडकको उहाँहरूको नाराबाजी, सडकमा उर्लिरहनु भएको छ उहाँहरू।
के यो सबै यो सरकारले सिर्जना गरेको असन्तुष्टि र निराशाको परिणाम हो। तर यो व्यवस्थै भत्किहाल्ने, अहिले गणतन्त्र हटेर चाहिँ फेरि राजतन्त्रतिर देश जाने त्यो कुरा चाहिँ सम्भव छैन।
राजनीति वृत्तमा हलचल त ल्यायो नि त यो विषयले, बेला बखतमा हलचल त ल्याइरहन्छ नि।
प्रश्न आउँछ किन भन्दा त्यो त हो नि,
अस्ति भक्तपुरमा सवारी हुँदा देख्यो नि त, अब ललितपुरमा हुँदै हुनुहुन्छ नि त, फेरि त्यहाँ पनि होला नि त।
हो हेर्न त गइहाल्छ मान्छे त्यो, तर व्यवस्थामाथि जब प्रश्न उठ्छ नि त्यस पछाडि दलहरू र आम जनताले यति बेलाको यङ जेनेरेसन वा यति बेलाको चाहिँ जनताले कसरी सोध्छ भन्ने प्रश्न आउँछ। जब व्यवस्थामाथि प्रश्न आउँछ भने हो व्यवस्थाभित्रका व्यक्तिहरूलाई हटाउने कुरा, चेन्ज गर्ने कुरा, यो सब कुरा हुनसक्छ, तर व्यवस्थामाथि नै प्रश्न उठिसकेपछि फेरि जनता पछाडि फर्किने कुरालाई स्वीकार गर्छ भन्ने मलाई लाग्दैन, त्यो कुरा हुन सक्दैन।
आज निराशा के को प्रतीक हो जस्तो लाग्छ खिमलाल भट्टराईज्यू?
यो सरकारले कुनै पनि क्षेत्रमा, राजनीतिक क्षेत्रमा उसले सही ढङ्गले चाहिँ ड्राइभ गर्न सकिरहेको छैन। राजनीतिको सबभन्दा बहुदलीय व्यवस्थामा सबैभन्दा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको दल हो, त्यसपछि संसद हुन्छ, संसद, सरकार, यिनीहरूको फङ्सनलाई हेरिन्छ नि, यिनीहरू कसरी अगाडि बढेका छन् भन्ने कुरा हेरिन्छ। यसमा चाहिँ नि संसद ठिक ढङ्गले चल्न सकेको छैन, संसदमा तपाईँ कार्यसूची छैन, सरकारले दिन सकिरहेको छैन।
हो,
सरकारले गरेका जुन निर्णयहरू छन् ती चाहिँ गम्भीर विचलनबाट चाहिँ अगाडि बढिरहेछन्। अस्ति भर्खरै हामीले संविधान दिवस मनायौँ। संविधान दिवसको बेलामा जसरी अपराधीहरूलाई छुटाउने काम गरियो, यसबाट सिङ्गो देशमा एउटा चाहिँ असन्तुष्टि पैदा भइरहेछ, विरोधको भावना जागृत भइरहेछ। अरू पनि उहाँहरूले कुनै पनि क्षेत्र विकास निर्माण ठप्प छ, महँगी बढिरहेछ, भ्रष्टाचार बढिरहेछ, कुनै पनि काम कुनै पनि अफिसमा बिना पैसा काम हुन्छ भन्ने कसैले ठान्दैन।
तपाईँलाई लाग्छ भट्टराईज्यू यो परिस्थिति अहिलेको 8 महिनामै भएको हो त? यो निराशाको जग आज मात्रै हो?
एक तपाईँलाई म बताउँछु, 3.5 वर्ष हामीले सरकार चलाएको, तपाईँलाई म बताउँछु, 3.5 वर्ष हामीले सरकार चलाउँदाखेरि त्यो अवधिमा चाहिँ विदेश गएका युवाहरू नेपाल फर्केर केही गर्नुपर्छ भन्ने भावनाका साथ उनीहरूले रिटर्नी फेडरेसन बनाएका थिए, सङ्गठनै बनाए उनीहरू।
हो।
देश फर्किने क्रम सुरु भइसकेको थियो, एउटा आशा जागेको थियो जनतामा, विकासको लहर चलिरहेको थियो। यसको तात्पर्य के भन्दाखेरि विकासको निम्ति जुन चाहिँ एउटा तपाईँको पूर्वाधार चाहिने हो, कृषिमा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, शिक्षामा भन्नुहोस्, अरू पनि पर्यटनमा भन्नुहोस्, जलस्रोतमा भन्नुहोस्, हरेक क्षेत्रमा हाम्रो देशमा कुनै पनि क्षेत्रमा पूर्वाधार छैन, सब ट्रेडिसनमा हामी चलिरहेछौँ। हो, यो पूर्वाधार बनाउने कुराको सुरुवात चाहिँ हाम्रो सरकारले गरेको थियो र विकास निर्माणमा देश गइरहेको थियो। तपाईँको चाहिँ उसले वर्ल्ड ब्याङ्कले, आइएमएफले, यिनीहरूले सकारात्मक चाहिँ उनीहरूले मूल्याङ्कन गरिरहेको थिए र हाम्रो देशको स्टेपिङ भइरहेको थियो, अगाडि बढिरहेको थियो नि विकासको हिसाबले पनि। अर्थतन्त्रमा पनि धेरै ठुलो चाहिँ एउटा सुधार भएको स्थिति थियो। तर तपाईँले त्यो अवधि पछाडि यता हेर्नुहोस् त, सबै राजनीतिमा समस्या छ, सामाजिक क्षेत्रमा समस्या छ, सांस्कृतिक क्षेत्रमा समस्या छ, विचलन छ, हरेक क्षेत्र चाहिँ नि तपाईँको समस्याग्रस्त बनिराखेको स्थिति छ। जनताको जीवन स्तर चाहिँ दिनानुदिन खस्किरहेछ। यसलाई सम्बोधन गर्न यो गठबन्धन सक्दैन, सकेन। किन सकेन भन्दाखेरि यसको नीति ठिक छैन, यससँग नीति छैन, पहिला कार्यक्रम छैन र त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने एउटा चाहिँ योग्यतम लिडरसिप छैन। त्यो कारणले आज यो भइरहेछ। लिडरसिप छैन, नीति छैन, कार्यक्रम छैन।
यो निराशा
र अर्को अझै गम्भीर कुरा भन्नुहुन्छ भने हाम्रो देशको पोलिटिक्सले अहिले त सिङ्गो देश हामीले जिम्मा लिनु पर्यो नि, त्यो दलहरूले जिम्मा लिनुपर्छ।
हो,
अब राजालाई दोष दिने ठाउँ छैन, राजतन्त्रलाई दोष दिने ठाउँ छैन। हिजो थियो, हिजो चाहिँ संवैधानिक राजतन्त्र नै सही, त्यो हुँदाखेरि पनि यसले हामीलाई गर्न दिइरहेको छैन, बाटो छेकिरहेको छ भन्ने कुरा हुन्थ्यो। तर आज त्यो छैन।
अब कसले
अब त हामीले जिम्मा लिनु पर्यो नि। हो, हामीले जिम्मा लिनु पर्यो भन्नुको तात्पर्य चाहिँ बहुदलीय व्यवस्थामा गणतन्त्रमा दलहरूले देशको जिम्मा लिनुपर्छ।
खोट कहाँनिर छ जस्तो लाग्छ सर? यो यसमा
त्यो कुरामा यही गठबन्धन यसले यो सबै कुरामा यो अयोग्य भयो र आज यो देशको जिम्मा लिनको लागि सक्षम भनेको नेकपा एमाले मात्रै छ।
तपाईँहरू पनि हुनुहुन्थ्यो नि त, तपाईँहरू पनि त बनेको होइन 74मा गठबन्धन भने माओवादी र एमाले, अन्त त्यो पनि त असफल भयो नि त।
किन असफल? त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ, सही सही मूल्याङ्कन गर्नुपर्छ।
हो, त्यही त मैले भनेको छु त, दुइटै गठबन्धन फेल भयो भने अबको निकास के त, कुन गठबन्धन त?
त्यसको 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 अब सिङ्गल पार्टीलाई जनताले त्यसलाई चाहिँ मेजोरिटी दिनुपर्छ। अब गठबन्धन खोजेर भोट हाल्ने होइन, गठबन्धन बनाउने पनि होइन, जरुरी छैन त्यो। सिङ्गल पार्टीलाई जुन पार्टीसँग उसको चाहिँ उसको नीतिलाई हेर्नु पर्यो, उसको प्रोग्रामलाई हेर्नु पर्यो र लिडरसिपलाई हेर्नु पर्यो। र आज हाम्रो दाबी के छ भन्दाखेरि आज यो देश चलाउने आजै पनि यदि नेकपा एमालेको जिम्मामा देश आउँछ भने हामीले एउटा आशाको सञ्चार गरिहाल्छौँ। हिजो एकछिन धेरै छोटो समय एमाले सरकारमा सम्मिलित थियो, तर आशाको सञ्चार हामीले गरेका थियौँ। प्रचण्डजीलाई होइन, प्रचण्डजीलाई अस्ति पछिल्लो पटक हामीले प्रधानमन्त्री बनाउँदै गर्दा हामीले प्रधानमन्त्री जब प्रचण्डजीलाई बनायो र हाम्रै त्यसमा सम्मिलित भइसकेपछि एउटा आशाको सञ्चार भएको थियो देशमा।
51को कुरा कि कहिले? ए पुस 10 को
इकोनोमीमा पनि केही चेन्ज लिएर आउने हामीले कोसिस गरेका थियौँ, जहाँ विष्णु पौडेल हाम्रो तर्फबाट चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो होइन।
अर्थमन्त्री हुनुहुन्थ्यो,
हामीले केही चाहिँ कोसिस पनि गरेका थियौँ र एउटा आशाको सञ्चार भइरहेको थियो, तर दुर्भाग्यवश त्यो गठबन्धन पनि त्यो टिक्न सकेन।
बचाउन टिकाउन सक्नु भएन नि,
यद्यपि हामीले त्यो एउटा कमजोरी गरेका थियौँ, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने कुरा हामीले पनि कमजोरी गरेका थियौँ। टोटल पोलिटिक्स हो बनाउनु हुन्थेन, गलत हो, किनभने उहाँमा त त्यो सुधार देखिएन नि।
बनाउनु हुँदैन थियो किन? यसको अर्थ त्यो बेला चाहिँ एमाले सरकार बनाउनै हुन्थेन या कङ्ग्रेससँग बनाउनु पर्थ्यो?
उहाँमा एकदमै यति बेला चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने हामीले हाम्रो देशको पोलिटिक्समा फर्स्ट पार्टी, संसदभित्रको फर्स्ट पार्टी काङ्ग्रेस हो, सेकेन्ड पार्टी एमाले हो, थर्ड पार्टी हो माओवादी।
थर्ड पार्टी माओवादी।
थर्ड पार्टीलाई जिम्मा लगाउने काम चाहिँ हामीले पनि गऱ्यौँ, आज कङ्ग्रेसले गर्दैछ नि।
यस,
यो गल्ती हो, यो गल्ती हो, यसले सक्दैन। यो सानो पार्टी जसको भिजन छैन, जसको मिसन छैन, हो
कस्तो दिन आइलाग्यो भने नि भट्टराईज्यू हेर्नुहोस् त, जनताले हेर्दा पनि यो हाँसी मजाक जस्तो, खिसी टेउरी जस्तो पहिलो पार्टी र दोस्रो पार्टीलाई लगातार यो तेस्रो पार्टीलाई बोक्नुपर्ने अवस्था आयो त।
हामी बाहिर हो बोकिरहेको गल्ती, यहीँबाट हामीले सुधारको सुरुवात गर्नुपर्छ।
ल हेर्नु त,
तर आज कङ्ग्रेस चाहिँ धेरै कमजोर भयो, जस कारणले गर्दा यो सम्भव भइरहेछ।
उहाँलाई डर के कुराको डर लाग्यो त, किन कमजोर भयो त? कि एमाले माओवादी फेरि मिलिहाल्छन् कम्युनिस्टहरूको त?
उही त्यही एमाले जसरी पनि एमालेलाई कमजोर बनाउनु पर्यो। एमालेलाई कमजोर नबनाइकन चाहिँ आफू अगाडि जान सकिन्न भन्ने चिन्तन उहाँमा रह्यो।
देउबा र ओलीको बिचको विश्वासको वातावरण किन टुट्यो या किन विश्वास हुन सकिरहेको छैन एक अर्थमा?
काङ्ग्रेसको कमजोरीको कारणले
यसको दोषी एमाले हो कि होइन त? तपाईँहरू पनि त कमी कमजोरी त आफूमा पनि त होला।
कसरी अब घटनामा जानुभयो
तपाईँहरूले पुस 10मा यदि देउबाजीलाई प्रधानमन्त्री बनाउँछु भन्ने सपना देखाउनु भयो भन्ने सम्मका नेताहरूले बोले,
होइन, उहाँ सिङ्गल गभर्मेन्ट बनाउन चाहनुहुन्थ्यो देउवाजीले, एमालेसँग मिलेर होइन सिङ्गल गभर्मेन्टमा जान चाहनुहुन्थ्यो।
ए धारा 3 मा गएर
समय घर्काएर उहाँ चाहिँ सिङ्गल गभर्मेन्टमा जान चाहनुहुन्थ्यो,
अब यसको पछाडि त उहाँहरू दुईजनालाई थाहा होला के थियो या एमाले के अरे कङ्ग्रेसको अध्यक्षलाई थाहा होला।
अनि पछि एमालेलाई बाध्यात्मक बनाएर समर्थन हो। त्यो त निश्चित रूपमा उहाँहरूले आत्मवृत्तान्त लेख्नुपर्छ।
ओके, अब सर कुरा गरौँ, अहिले यो परिस्थिति बनेको छ, यो निराशा जुन वितृष्णा या पब्लिकमा देखेको फ्रस्ट्रेसनबाट के चाहिँ हुन्छ लाग्छ त? जस्तो तपाईँले देख्नुभयो धर्मको नाममा पनि एकतिर भनौँ न सामाजिक रूपमा सहिष्णुता खलबलाउने प्रयत्न पनि भएको देखिन्छ, नेपालगञ्ज, धरान, सर्लाही विभिन्न क्षेत्रमा समाजमा अहिले यी परिस्थिति तपाईँले अरू अरू पनि देखिरहनु भएको छ।
आर्थिक अवस्था कस्तो छ तपाईँले देखिरहनु भएको छ, सटरहरूको अवस्था के छ, सबै मन्दी अवस्था छ। अहिले दसैँ तिहार जस्ता पर्व लाग्दा समेत बजारमा पूर्ण रूपमा चाहिँ आज एक छत्र चाहिँ बिचौलिया राज जस्तो देखिन्छ, सर्टेज छ। चिनीको मूल्य मात्र हेर्नुभयो भने नि सर, भट्टराई सर, 150 पुगेको छ।
हो, 150।
ल हेर्नुहोस् त, छोइसक्नु छ त। यो निराशाबाट पब्लिकले अब के गर्न लाग्छ सर? यसको निकास के हुन सक्छ? यसबाट निस्किने परिस्थिति या परिणाम के हुन सक्छ लाग्छ?
यसमा अब सामाजिक हिसाबले भन्नुहुन्छ भने सामाजिक सद्भाव भड्किन दिनु हुँदैन। सांस्कृतिक सामाजिक हिसाबले हामी चाहिँ एउटा बहुलतामा छौँ, हामी सबै मिलेर बस्ने हो। देशलाई त्यो दिशामा चाहिँ लानै हुँदैन। हामी सबै एउटा चाहिँ मिलेर बसेको चाहिँ हाम्रो कल्चर हो, इतिहास हो, यसलाई जोगाएर अगाडि बढ्नुपर्छ। यो सबै संयमित हुनुपर्छ र हामीले चाहिँ सिङ्गो देशलाई नै समस्यामा पार्ने त्यो काम चाहिँ गर्नु हुँदैन। पोलिटिकल्ली भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो सरकार त असफलै भइसकेको छ, यसबाट चाहिँ अपेक्षा गर्ने ठाउँै छैन। अहिले हामी सत्ताको खेलमा छैनौँ। सत्ताको गणितमा चाहिँ जबसम्म कङ्ग्रेसले पुनर्विचार गर्दैन, कङ्ग्रेसले विचार गर्दैन, आफ्नो जिम्मेवारी उसले बुझ्दैन, तबसम्म चाहिँ अब यो चेन्ज हुने स्थिति देखिँदैन।
त्यहाँभित्र पनि त आवाज उठेको छ नि त, एउटा थरी एक थरीले त आवाज उठाइरहेको छ, शेखर कोइराला, गगन थापाहरू।
त्यस पछाडि अब यसमा नेसनल इन्टरनेसनल इन्ट्रेस्टहरू छन्,
तर संस्थापन लाइन अहिलेसम्म यो बारेमा चाहिँ प्रचण्डको विकल्पको बारेमा उहाँहरू बोल्नुहुन्न क्या।
उहाँहरूले सोच्नुहुन्न, त्यही हो।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ नि अब यो संसदीय गणितको फेरबदल वा अहिलेको यो जे अवस्था छ यसलाई चेन्ज ल्याउनको लागि कङ्ग्रेसले कसरी सोच्छ, पहिला कङ्ग्रेसले आफूलाई त्यो रूपमा जिम्मेवार बनाउन तयार हुन्छ कि हुँदैन, प्रश्न यहाँनिर छ। तर आज हेर्दाखेरि चाहिँ नि कङ्ग्रेस त्यसमा तयार छैन, उसले दिन गनेर बसिरहेछ कहिले मेरो पालो आउँछ।
छैन, कहिले पालो आउँछ
अब बिचमा माधव नेपाल, त्यसपछि चाहिँ नि अनि देउवा भन्ने जुन कुरा छ, अब त्यो चाहिँ नि एउटा दिन गनेर अब यति दिन बित्यो, दिन गनेर सरकार बसिरहेछ, दिन गनेर अनि अर्को नेता चाहिँ नि अर्को पार्टी बसिराखेको स्थिति छ गठबन्धनभित्र। जबसम्म यो यसको अन्त्य हुँदैन र त्यति बेलासम्म राजनीतिक यो गभर्मेन्ट परिवर्तन भनौँ न, अहिलेको सिचुएसनको परिवर्तन चाहिँ नि त्यो देखिँदैन।
तबसम्म केही पनि उपलब्धि हुँदैन। ओके सर, अहिले इजरायल र हमासको जुन परिस्थिति बन्यो त्यहाँ हामीले 10 जना युवा गुमाउन पुगेका छौँ नेपालीहरू। बडो अमानवीय किसिमको क्रूरतापूर्वक आतङ्ककारी हमला भनिएको छ यो, खास गरी विद्रोही मानिने तालिबानको विद्रोही समूह, आतङ्कवादी समूह भनिन्छ हमास। हमासको आक्रमणबाट तहस नहस भएको छ अहिले इजरायल एउटा शोकमा छ सर। सरकार इजरायलको पक्षमा उभिएको छ, उसले यो घटनाको निन्दा गरेको छ। के लाग्छ तपाईँलाई, सरकारले अहिले जुन पोजिसन लियो, जुन स्ट्यान्ड लियो, ठिक छ?
मैले यसलाई चाहिँ एउटा मात्रै हिसाबले हेर्छु। अहिले चाहिँ हाम्रो ध्यान चाहिँ अब त्यहाँको सरकारको समर्थन विरोध भन्दा पनि हाम्रो पहिलो ध्यान चाहिँ नि हाम्रो नेपालीहरूको चाहिँ नि पहिला त अब हामीले हाम्रो जनताको रक्षा गर्नु पर्यो, हाम्रो उद्धार हाम्रो उद्धार त्यसको उद्धार हो, त्यसको त समर्थन गर्ने कुरै छैन।
त्यो मार्नेहरू त ठिक होइन नि त, त्यस कारण त त्यो त गलत हो भनेर हामी त उभिनुपर्ने परिस्थिति आयो नि त, सरकार उभियो नि त, आतङ्कवादी क्रियाकलाप हो त्यो।
तर हाम्रो ध्यान चाहिँ नि अहिले तुरुन्तै हाम्रा नेपालीहरूको चाहिँ नि त्यहाँ उद्धार गर्नु पर्यो, त्यहाँ मृतकहरूको शव नेपाल ल्याउने कुरा गर्नु पर्यो, त्यसपछि घाइतेहरूको उपचार गर्ने कुरा गर्नु पर्यो र अरू नेपालीहरूलाई पनि सुरक्षित राख्नका लागि चाहिँ हाम्रो कोसिस हुनु पर्यो र नेपाल फर्काउने कुरातिरै फर्किन चाहन्छन्, फर्काउनेतिर नै हामी लाग्नु पर्यो नि। यी सबै कुरामा चाहिँ नि सरकार असफल, अनि एउटा विज्ञप्ति लिएर हाम्रो समर्थन र विरोधले अहिले के गरिहाल्ला? हामीले त्यहाँको घटनामा ठिकै छ, त्यहाँ
अनि त्यो घटना त गलत हो भन्ने सरकारको रह्यो र हो पनि। हामीले आफ्ना नेपाली गुमाएका छौँ सर, तिनलाई अब रेस्क्यु गर्ने, तिनको शव ल्याउने प्रक्रियामा सरकारले भनेको छ हामी पूर्ण रूपमा तयार छौँ, हाम्रा चाहिँ भनौँ न एयरलाइन्सहरू तयार छन् भनेर सरकारले भनेको छ।
जे आक्रमण भयो जसरी गर्नु पर्यो नि, काम
यो प्रोसेसमा अब उद्धार, राहत र रेस्क्यु गर्ने सवालमा नेपाल फर्काउने या ल्याउने कुरामा सरकारको भूमिका कस्तो देखिरहनु भएको छ?
गर्नु पर्यो।
परराष्ट्र मन्त्रालय के गरिरहेको छ लाग्छ तपाईँलाई?
अहिलेसम्म भएन। जसरी खोइ त न त्यहाँ अब बङ्करभित्र बसेका बसी नै राखेका छन्, उनीहरूलाई समेत त्यहीँको सुरक्षित ठाउँमा पुर्याउन सरकारले सकिरहेको छैन। फोनमा कुरा गरेको सुनियो एउटा, त्यो औपचारिकताले केही गर्दैन। कहाँ कहाँ को कोसँग कुरा गर्नुपर्छ त्यो गर्न सक्नु पर्यो नि। कूटनीतिक पहल कदमी खै त हाम्रो न त्यो भएन, त्यो छैन, त्यो
त्यो त डिप्लोमेसी डिप्लोमेट किन फेल भयो त? के कारणले भयो? के आज प्रचण्डको कार्यकालमा मात्रै यो भएको कि यो यसको धरातलीय जग त हामीले पहिले निर्माण गरेका रहेछौँ नि त। त्यसो भए विगतदेखि नै यो भयो नि त।
होइन।
आज हाम्रो डिप्लोमेसी त यस्तो हुनुपर्थ्यो कि हाम्रो एक कलले पनि हामीले स्टेटमेन्ट निकाल्दाखेरि पनि हाम्रो नागरिक त सुरक्षित हुनु पर्थेन भट्टराईज्यू।
यसमा हाम्रै सरकारको पालाको तपाईँले घटनाहरूलाई हेर्नुभयो भने यस्ता घटनाहरू त्यति बेला पनि घटेका थिए, यही लेभलको नभए पनि कतिपय यस्ता संवेदनशील घटनाहरू घटेका थिए र जति बेला प्रधानमन्त्री टु प्रधानमन्त्री पनि कुराकानी भएको हामीले सुन्थ्यौँ नि, होइन?
हो
यो चाहिँ त्यो गभर्मेन्टको चाहिँ एउटा सक्षमता, त्यो योग्यताको कुरा हो क्या, त्यो गर्न सक्नुपर्छ त्यो हिसाबले।
हो।
त्यस हिसाबले चाहिँ अहिले कुरै गर्न सकिरहेको छैन, त्यही त समस्या हो। सञ्चालन गर्नुपर्ने तमाम कुरा गर्नुपर्ने।
किन परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री या हाम्रा एम्बेसी एम्बेसडरहरूको भूमिका कस्तो हुनुपर्थ्यो यस्तो सङ्कटको बेला? त आज अभिभावक उनले परिवारको विचारहरू केही गर्न सक्दैन, यो देशको राज्य भएको अनुभूति किन हुन सकेन भट्टराईज्यू?
यो कस्तो हुनुपर्थ्यो भन्ने कुरामा त सिधै छ नि, उद्धार गर्न सक्ने हुनुपर्थ्यो, सुरक्षा गर्न सक्ने हुनुपर्थ्यो, त्यहाँकोलाई नेपाल ल्याउन सक्ने हुनुपर्थ्यो, त्यो ढङ्गले जान पर्थ्यो नि।
सक्नु पर्थ्यो तर गरेन, के न सकेन, किन क्या, किन, के कारणले?
कमजोर छ, कमजोर छ, कमजोर, यसको ल्याकतै छैन, त्यो ल्याकतै छैन यसको।
यसको मात्रै कि कसैको पनि?
यो कसैको नो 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 no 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 हामी सक्छौँ।
हामी हाम्रो डिप्लोमेसीमा हामी कसैसँग छैन त्यो भनौँ न।
नेकपा एमाले, यदि नेकपा एमालेको गभर्मेन्ट हुन्थ्यो, तपाईँले कल्पना गर्नुहोस् आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो भने हामी सक्थ्यौँ, हामी सक्छौँ निश्चित रूपमा,
त्यो रेस्क्यु हुन्थ्यो, सकिन्थ्यो? बाइलेटरल रूपमा चाहिँ 1 to 1 समकक्षीलाई फोन गरेर हामी गर्न सक्थ्यौँ?
निश्चित रूपमा हामी त्यहाँको छ नि उनीहरूलाई पनि त्यो फिलिङ हुन्थ्यो, त्यहाँको नेपालीहरूलाई पनि फिलिङ हुन्थ्यो, हाम्रो गभर्मेन्ट छ, अब हामी सुरक्षित छौँ।
कस्तो लाचार भइयो क्या सर। उहाँहरूले के भन्नुभयो भने भारतको एउटा कलाकारलाई भारत सरकारले कसरी ल्यायो हेर्नु, उनका आफ्ना नागरिक। आज यो घटनामा सर विश्वका धेरै शक्तिशाली राष्ट्रका व्यक्तिहरू पनि यो भनौँ न आक्रमणमा परेर मृत्यु भएको छ। भलै उनले आफ्ना नागरिक लगिरहेका छन्, रेस्क्यु गरे, हाम्रा नागरिक त बङ्करमा पानी नपाएर, खान नपाएर यस्तो अवस्था आयो।
पानी नपार्नु हो, त्यो बङ्करभित्र चाहिँ त्यो के हो
सुन्दा कस्तो लाग्छ सर, यो देशको नागरिक हुनुमा हामी गर्व गर्ने कि सर हिंसा गर्ने? अब यो सरकार के गर्दैछ भन्ने प्रश्न उठ्छ उठ्दैन?
हो, तपाईँ हेर्नु न त्यो एयरपोर्टमा मान्छेको भागाभाग हेर्नुहोस् न, त्यहाँ कुन हालत छ, त्यो कति पीडादायी छ त्यहाँको, त्यो त्यहाँको नेपाली त्यहाँ जो त्यहाँ छ उसको हालत के होला, त्यसको यहाँ फ्यामिली छ उसको हालत के होला, तपाईँ कल्पना गर्नु न।
अनि फ्यामिलीको त के पहुँच हुन्छ र सर, उसले गुहार्ने राज्य हो, राज्य अभिभावक होइन र भने।
उसको हालत भनेको मैले उसको हालत
आज राज्य अभिभावकको फिल भएन सर, चाहे जेसुकै होस् राज्यले पहल त गरेको छ,
हो छैन, त्यो दिन सकेको छैन।
जति गर्नु पर्थ्यो गर्न सकेन।
उसले परिणाम दिनु पर्यो, परिणाम चाहियो नि।
तर उहाँहरूले भन्नुभएको छ यतिजना हामीले रेस्क्यु गऱ्यौँ, यतिजना उद्धार गऱ्यौँ, यति ठाउँ स्थानान्तरण गऱ्यौँ,
हो, त्यो विभिन्न मानिस व्यक्तिले त भनिरहेछ, राज्यले नभन्ने कुरा त भएन नि। राज्यले भन्ने कुरा त भन्नु, राज्यले भन्ने कुरा त भनि नै हाल्छ, तर परिणाममा देखिने गरी मान्छेको मन कन्भिन्स हुने गरी गर्नु पर्यो
जति गर्नु पर्थ्यो गर्न सकेन। भट्टराईज्यू, अहिले पनि त्यहाँ रहेका नेपाली विद्यार्थीहरू या अन्य जो केयर गिभरमा गएका छन् उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ, सरकारले ढिलाइ गरिरहेको या पहल नपुगिरहेको थाहा छैन। उहाँहरू विभिन्न सञ्चार माध्यममा बोलिरहनु भएको छ, उहाँहरू आफै पनि सेल्फ भिडियो बनाएर भनिरहनु भएको छ हामीलाई लगेर जाऊ, उद्धार गर। यो बेला गर्नुपर्छ चाहिँ कि के गर्ने होला सर? सुझाव पनि होला नि।
होइन। उनीहरूलाई चाहिँ नि अब
यो बेला त तेरो मेरो, तिमी प्रतिपक्ष, तिमी सत्ता पक्ष, सिङ्गो राज्यलाई आज दुखिरहेको, आज सिङ्गो राष्ट्र एक ठाउँमा आएर सर्वदलीय बसेर सबै दलहरू अपिल गर्ने बेला होइन र?
होइन त्यहाँको मुख्य कुरा एकदमै त्यसमा हामीले चाहिँ कुनै पक्षधरता लिनुपर्छ, हामीले हाम्रो राजनीति गर्नुपर्ने पनि केही कुरा छैन। यो मानवीय कुरा हो, यसमा चाहिँ सिङ्गो देश एकताबद्ध भएर लाग्ने नै हो।
हो
हामीले सत्तापक्षको प्रतिपक्षको कुरा होइन, तर गभर्मेन्टको आफ्नो साइडबाट जुन सक्षमताको साथमा भूमिका हुनुपर्ने त्यो भएन भन्न मात्रै खोजेको हो।
हो
हाम्रो साइडबाट भन्ने हो भनेदेखि हामीले हामी सबै सिङ्गो देश एकताबद्ध भएर गर्ने कुरा भनेको त्यहाँको गभर्मेन्टसँगै पहिला कुरा गर्ने हो।
हो
त्यहाँको गभर्मेन्टसँग सेक्युरिटीको कन्फर्म गरेर अनि हाम्रो मान्छेलाई चाहिँ रेस्क्यु गरेर ल्याउने नै हो, त्यही नै गर्ने हो। त्यहाँका चाहिँ नि त्यहाँको गभर्मेन्टसँग कुराकानी गरेर अनि त्यहाँ जो नेपाली छ उसको सुरक्षाको कुरा गर्ने हो, कहाँ डर लाग्दाखेरि उनीहरू सुरक्षित हुन्छन् त्यो गर्ने हो। घाइतेहरूलाई हस्पिटल पुर्याउने कुरा हो। जो बङ्करमा छ उनीहरूलाई चाहिँ अब न्यूनतम आवश्यकता उनीहरूलाई पुरा गर्नु पर्यो नि। उनीहरूको मोबाइल अब नचल्न सक्छ, उनीहरूको यदि चार्ज भएन भने त्यो चार्ज उनीहरूको मोबाइल पनि नचल्न सक्छ, उनीहरूले पानी खान पाइएन भनेर भनिरहेछन्।
त मोबाइल त अफ हुन्छ।
भनेपछि यस्ता कुराहरूको पनि प्रबन्ध गर्नु पर्यो। त्यो ब्याङ्क बङ्करबाट चाहिँ अर्को ठाउँमा सुरक्षित ढङ्गले लैजानु पर्यो। त्यहाँको गभर्मेन्टसँगै कुरा गर्ने हो नि। र अरू पनि त्यस्ता निकायहरू जस्तो भनेपछि युएनसँग, हामीले युएनसँग पनि कुरा गर्नुपर्छ कि होइन, त्यो एउटा चाहिँ कमन अर्गनाइजेसन हो, उसलाई पनि ल्याउनुपर्छ कि।
हो, अन्तर्राष्ट्रिय जगतलाई हामीले यति बेला कन्टिन्यू गुहार्नुपर्छ। हेर्नुहोस्,
त्यो
सकेन, भारत छ, चिन छ, अमेरिका छ,
यी सबैसँग कोसँग कुरा गरेर हुन्छ, हामीले हाम्रो सुरक्षामा चाहिँ लाग्नु पर्यो, त्यही नै हो।
त्यो गर्नु पर्थ्यो। हेर्नुहोस्
त्यो गर्नु पर्यो, गर्नु पर्थ्यो र अहिले पनि गर्नुपर्छ।
कस्तो विडम्बना भने सर, हाम्रा लगभग लगभग अधिकांश देशहरूमा, करिब 200 देशहरूमा त हाम्रो एम्बेसीहरू छ नै। ती देशहरूमा भएका एम्बेसीहरूको भूमिका के छ सर? नेपाली कहाँ छन्, के छ? आज एउटा प्रश्नमा आम सर्वसाधारणबाट यो देशबाट एउटा नेपाली नागरिक, एउटा पब्लिक आफ्नो परिवार पाल्न, आफूलाई पाल्न, आफ्नो भविष्य खोज्न ऊ विदेश गएको छ, तर ऊ के अवस्थामा छ, ऊ सुरक्षित छ कि छैन पनि थाहा छैन। उसको ज्यान मर्दा हामी रुनुपर्ने बाहेक अरू हामीसँग अप्सन पनि छैन। कस्तो विडम्बना भने त्यो मान्छे नेपालबाट गएर त्यहाँ मर्नु पर्दा समेत हाम्रो चाहिँ राज्य छैन भन्नुपर्ने अवस्था, आज लास आउने अवस्था छैन सर यो देशमा।
धेरै क्वालिटीको लिडरसिपको माग गरिरहेको छ कि अहिले देशले। यो अहिले चाहिँ नि संसारलाई बुझ्न सक्ने, संसारको सहयोग सपोर्ट पनि लिन सक्ने, आफू पनि त्यस रूपमा परिचय हुन सक्ने त्यस्तो एउटा लिडरसिपको माग गरिरहेको छ देशले।
अनि हरेक देशमा नेपाली मरिरहेको छ, कस्तो बाध्यता हेर्नु सर।
हो,
आज कैयौँ खाडी मुलुकमा हेर्नुहोस् फाँसी दिइरहेको छ, न भनौँ न उद्धार गर्ने उनको जीवनको सुरक्षा गर्न सक्छ मान्छे के भएको छ सकिन्न क्या हेर्नुहोस् न।
कुरा गर्न सकिन्छ नि, कुरा गर्न सकिन्छ नि, जोगाएकै त हो। त्यति बेला पनि समस्याहरू थिए, त्यही 3.5 वर्षमा पनि यस्ता मुद्दाहरू आएका थिए, तर डाइरेक्ट कुराकानी गरेर खाडी मुलुककै कुरा गर्ने, राजासँग पनि कुराकानी गरेर त्यहाँ माफी मिना हुन्छ कि के छ त्यसमा?
विदेशमा नेपाली नागरिकहरूलाई आइपर्दा या भइपरि आउँदा या दुःख पर्दा चाहिँ सरकार भएको अनुभूति विदेश बसेका नेपालीहरूले पाए त सर? छ त लाग्छ सर तपाईँलाई?
यसमा धेरै निराश हुनुपर्ने छैन। हामी हुँदाखेरि भएको थियो, आशा थियो।
ल खैर सर, अब यहाँबाट अर्को प्रश्नतिर जाउँ। जस्तो अहिले तपाईँले यो सबै घटनाक्रमहरू हेर्नुभयो, देशमा व्यापक रूपमा चाहिँ पोलिटिकल रूपमा पनि नयाँ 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 खोज्ने प्रचलन देखिएको छ। यो तपाईँ सबै हामी घटनाक्रम हेर्दाखेरि के लाग्छ त अहिलेका दलहरू यी हरेक कुरामा असफल भए, अब यसको विकल्प नयाँ हो त, नयाँ खोज्ने हो त? ल ठिक छ, राजा सम्भव भएन, नयाँ त होला नि त, रिप्लेस गर्नुपर्ने होला नि त अब त।
यसमा मैले तपाईँले जानेर सङ्केत गर्न खोजिरहनु भएको छ, यसमा चाहिँ धेरै सिरियस हौँ हामी। अब फेरि एउटा चाहिँ भ्रमतिर हामी नलागौँ। हामीले नीति हेर्न चाहियो, नीति चाहियो, नयाँ के हो, नयाँ नीति के हो त्यो चाहियो। मुलुक सञ्चालनको लागि आवश्यक नीति जुन अहिलेको बहालवाला नीतिले चल्दैन र नयाँ चाहिन्छ, त्यो के हो, what is that, होइन? त्यसपछि प्रोग्राम के हो, what is programme? अहिलेको चाहिँ पोलिटिकल पार्टिजहरूको चाहिँ प्रोग्रामले भएन, त्यो प्रोग्राम के हो त्यो चाहियो। अहिलेको चाहिँ नि हाम्रो जस्तो भन्नुहोस्, हामीलाई चाहिएको जम्मा जम्मै दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ नि हाम्रो फरेन पोलिसीलाई हामीले क्लियर गर्नुपर्नेछ र हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई विश्वसनीय बनाउनु पर्नेछ। हाम्रो चाइनासँगको, हाम्रो इन्डियासँगको, हाम्रो अमेरिकासँगको वा दुनियाँसँगको हाम्रो सम्बन्धलाई नेपालको इन्ट्रेस्टमा क्लियर गर्नुपर्नेछ है, त्यो गर्नु पर्यो। तेस्रो कुरा भनेको हामीले विकास र समृद्धिलाई अगाडि बढाउनु पर्नेछ। पोलिटिक्सको हाम्रो चाहिने डाइमेन्सनलाई यसलाई चेन्ज गर्नुपर्नेछ कि हामी पोलिटिकल इस्युमा मात्रै होइन, पोलिटिकल इस्यु नै अब डेभलपमेन्ट बनाउनु पर्नेछ नि। हो, यसमा कसको प्रोग्राम के हो त्यो हेर्नु पर्यो। कसैले फरक प्रोग्राम लिएर आएको छ भने त्यसमा छलफल गरौँ। तर आज हाम्रो दाबी के छ भन्दाखेरि चाहिँ नि हामी पोलिसीको हिसाबले, प्रोग्रामको हिसाबले, लिडरसिपको हिसाबले र फरेन पोलिसीको हिसाबले एकदम क्लियर भिजन भएको र देशलाई आधुनिक ढङ्गले यसलाई लिड गर्न सक्ने तागत राख्ने शक्ति भनेको नेकपा एमाले हो। मैले भने पोलिसीको हिसाबले, प्रोग्रामको हिसाबले, लिडरसिपको हिसाबले, फरेन पोलिसीको हिसाबले, यो सबै यो मूलत यो चारवटा हो।
लिडरसिपको हिसाबले, फरेन पोलिसीको हिसाबले
यो चारवटा कुरामा क्लियर पार्टी भनेको चाहिँ नेकपा एमाले हो।
त्यसको अहिले जुन लहर चलिरहेको छ नयाँ नयाँतिर, अब यी पुराना दलहरू फेल भए, यी सबै निराशाबाट अब नयाँ विकल्पतिर जाने सम्भावना देख्नुहुन्छ या हुँदैन?
अहिले नो नो नो, उहाँहरूबाट सम्भवै छैन। नो, उहाँहरू यो यसमा
त्यो त हामीले पछिल्लो परीक्षण कालमा पनि देख्यौँ नि त अघिल्लो निर्वाचनमा।
अहिले एमालेको विरुद्धमा एमालेको समेतलाई, एमाले समेतलाई जोडेर जुन हिसाबले प्रचार गरिँदैछ, यो भ्रम पार्ने कोसिस गरिरहेछ, यसले ठुलो दुर्भाग्य देशमा निम्त्याउनेवाला छ।
अनि
र उनीहरू यदि चाहिँ त्यस्तो शक्ति फेरि स्थापित भएर जसको प्रोग्राम छैन, पोलिसी छैन र लिडरसिप छैन, है, यो अहिले चाहिँ जे देखिरहेको छ यो this is not leadership, होइन, यसले चाहिँ धान्दैन यो। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामी
किन रविजी, बालेनजी या XYZ जो अहिले सतहीमा देखेका नयाँ पुस्ताका नेता भनिएका छन्, उहाँहरूलाई जनताले पत्याउने या भोलि भविष्य सुम्पिने र देशको भविष्य देख्नु ठिक हो या गलत हो त? त्यसो भए त्यो त जनताले दियो भने त पत्याउनु पर्ला नि भोलि।
सुन्नुहोस्, म यङ जेनेरेसन उहाँहरूलाई म सम्मानै गर्छु, तर उहाँहरूसँग त्यो क्लियर भिजन त्यो आउनु पऱ्यो नि। उहाँहरू अहिलेसम्म गरेको उहाँहरूको राजनीति भनेको चाहिँ नि तपाईँको चाहिँ नि यो सबै राजनीति विरोधको राजनीति हो। तर जब सिटमा पुगिन्छ नि त्यसो एक्सनमा जानु पऱ्यो नि। एक्सनमा जाँदाखेरि what is their programme, त्यो प्रोग्राम चाहियो। प्रोग्राम छ त छैन। तपाईँलाई म एउटा कुरा बहुत सचेतनतापूर्वक भन्छु, बालेनजीले आज काठमाडौँका चाहिँ हामीले बनाएका सडकका फोटो राखेर भयो, उहाँले के गर्नुभएको छ त? तपाईँले होला केही कामहरू चाहिँ सानातिना कामहरू गर्नुभयो होला भित्री रूपमा, होइन, केही कामहरू यसो गरेको जस्तो एजुकेसनमा पनि केही गर्नुभएको छ कि भने जस्तो, तर परिणाममा आउँदाखेरि अब कसरी आउँछ त्यो चिज हेर्नुपर्ने हुन्छ। तर यति बेलासम्म चाहिँ तपाईँले हामीले जे चिज यो काठमाडौँ, यो सबै काठमाडौँ कसले बनाएको, यो पछिल्लो उसमा
किन पब्लिकमा पर्यो कि आज व्यवस्था परिवर्तन गर्ने दलहरू आज जनताको अवस्था परिवर्तन गर्ने सवालमा, डेभलपमेन्टको सवालमा, आज यो देशमा देखिएको निराशालाई चिर्ने सवालमा यी फेल भए, यिनले काम गर्न सकेनन् भन्ने किन पर्यो?
दुईटा प्रश्न छ यसको दुईटा तपाईँलाई
कङ्ग्रेस एमाले माओवादीमा किन पर्यो? त्यहाँ 17,000 मारिएनन् कि गणतन्त्र आउँदा ठिक हुन्छ भनियो, संविधान आउँदा ठिक हुन्छ भनियो, यो देशमा एमाले सरकार आउँदा ठिक छ भनियो, कङ्ग्रेस सरकार आउँदा बन्छ भनियो, माओवादी सरकार आउँछ भन्दा भन्दा बन्यो त 15 वर्षमा 16 वर्षमा।
म बताउँछु यस्तो किन भइरहेछ भन्दाखेरि चाहिँ नि यो गठबन्धन असफल छ एउटा, दोस्रो जनताको एउटा हामीप्रतिको गुनासो के रह्यो भन्दाखेरि यिनीहरूले पनि त त्यो टिकाएनन् नि सरकार भन्ने गुनासो छ, बस यो छ।
यस,
तर हाम्रो सरकार नटिक्नुको पछाडि हाम्रो कमजोरी छैन, कमजोरी तिनै माधव नेपाल, तिनै प्रचण्डहरूको छ, जसभित्र उब्जिएको चाहिँ नि तपाईँ उत्पादन भएको जुन एउटा सत्ता स्वार्थ हो, त्यो स्वार्थको कारणले गर्दाखेरि चाहिँ त्यो टुट्न पुग्यो। केपी ओली र एमालेको के गल्ती थियो त त्यहाँ?
त्यो विगतमा अझ कोट्याउने हो भने त फेरि आलो पालोमा गइदियो भए सायद यो आउँथेन कि, संसद विघटन नगरे भए यो हुन्थेन कि, धेरै कुराहरू छ नि।
आलो पालो पनि हुन सक्थ्यो, तर
अनि अढाई अढाई वर्षको कुरा थिएन त त्यहाँ दुईजनाको, प्रचण्ड र ओलीको बिचमा।
जनतालाई हामीले स्थायित्वको नारा दिएर आइरहेको थियौँ नि, आलो पालोले पनि हुन्थ्यो
तपाईँहरूलाई यस्तो लाग्यो कि 121 सिट भनेको त यति धेरै हो कि अब त उसलाई चाहिँदै चाहिँदैन भन्ने पऱ्यो क्या।
होइन।
अनि लास्टमा तपाईँहरूको पार्टी नै फुटेर प्रतिपक्षसँगै ठेगान लगाइदियो ल अहिले।
त्यस्तो पनि हामीलाई थाहा थियो, हामीलाई थाहा थियो नि त। त्यो हामीले जुन गठबन्धन गरेका थियौँ, जुन पार्टी एकता गरेका थियौँ, आखिरी त्यहाँ दुईवटा त छँदै थियो नि, दुईवटा त छँदै थियो। एमाले र माओवादी हामी मिलेको त हो, मिलेर चुनाव लडेका थियौँ, पछि पार्टी एकता गरेका थियौँ, तर दुईटाकै बिचमा हामीले गरेको हो नि त, हामी सिङ्गल त थिएनौँ। तर जनतालाई के परेको थियो भन्दाखेरि यो सिङ्गलै हो भन्ने परेको थियो कि। अनि त्यो माओवादी हिँड्दाखेरि अनि सरकार पनि जाने स्थिति बन्यो, त्यो कारणले गर्दाखेरि यो टिकाउन सकेन भन्ने एउटा गुनासो छ। अब त्यसलाई जनताले बुझिदिनु पर्यो, त्यसको सही मूल्याङ्कन गरिदिनु पर्यो, कसको कारणले यो भयो त भन्ने कुरा नि। हामीले भनेको त सरकार परिवर्तनको लागि 5 वर्ष कुरौँ, जनतासँग म्यान्डेट लिएर हामी आइरहेछौँ, स्थायित्वको कुरा गरिरहेछौँ। पार्टीको लागि, पार्टीको लिडरसिप लिनको लागि छिटो अधिवेशन गरौँ, महाधिवेशन गरौँ र नेतृत्व तपाईँहरूले लिनुहोला। अर्को चुनावबाट म प्रधानमन्त्री हुँदिनँ, तपाईँहरू नै हुनुहोला। र अर्को चुनावबाट पार्टीको महाधिवेशनबाट म अध्यक्ष हुँदिनँ, तपाईँहरू नै हुनुहोला। माधव नेपाल प्रचण्डलाई तपाईँहरू सल्लाह गर्नुहोस्, तपाईँहरू नै हुनुहोला भनेर त केपी ओलीले भन्नुभएको थियो। भनेपछि कमजोरी हाम्रो कहाँनिर भयो त?
अहिलेको पुस्ता, अहिलेको न्यू जेनेरेसन नयाँ पुस्ताको नयाँ नेता खोजिरहेको छ। तपाईँहरू पुरानै पुस्ताको नेता बोकेर हिँड्दा पनि प्रब्लम हो कि? समस्या त्यहाँनिर पनि देख्नुहुन्छ हुँदैन कि ठिकै लाग्छ तपाईँहरूलाई त?
होइन, यसमा होइन, हाम्रो लिडरसिपको हिसाबले अब जनतामा आजको केपी के ठिकै छ, तपाईँले यो प्रश्न उठाउन सक्नुहुन्छ, तर हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ केपी ओलीप्रतिको जुन आकर्षण हो नि, एमालेको अर्को कुनै नेताको छैन वा देशकै अर्को कुनै नेताको छैन।
समय सापेक्षको कुरा गर्दैछु है मैले खिमलाल सर।
जनतामा जनआकर्षणको कुरा गर्ने हो भनेदेखि।
होइन, समकक्षी मध्येमा त उहाँको क्रेज देखिन्छ पनि, तथापि अहिले पब्लिकमा देखिएको निराशा र बेग्लै एउटा नयाँ एउटा नयाँ पुस्ताको नेता या बेग्लै रूपमा चाहिँ अल्टरनेटिभ खोज्ने जुन परिस्थिति बनेको छ नि, यसमा चाहिँ पुराना नेताहरूको असक्षमता पनि त हात होला भन्ने हो।
र अर्को कुरा विचार, अर्को विचारको हिसाबले तपाईँ अब यसमा हामीले नयाँ पुस्तालाई साथ लिने गरी हामी चाहिँ नि हाम्रा नीतिहरूमा, हाम्रा निर्णयहरूमा त्यस ढङ्गले हामी अगाडि बढिरहेकै छौँ। तर एज अ लिडरसिप चाहिँ हाम्रो केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँलाई हेर्दाखेरि चाहिँ नि प्रोग्रामको हिसाबले, नीतिको हिसाबले एउटा भिजन मिसन गोल भन्ने हुन्छ नि, भिजन मिसन गोल, र त्यो गोल गर्नका लागि एउटा लिडरसिपमा जुन चाहिँ इच्छा शक्ति चाहिन्छ नि, अनि जुन सक्रियता चाहिन्छ, त्यो हेर्दाखेरि आज नेपालमा कसैले पनि उहाँलाई भेट्दैन। उहाँलाई बुढो कसरी बनाउँ, कसरी पुरानो बनाउँ, कसैले पनि उहाँलाई भेट्दैन, हामी पनि भेट्दैनौँ भनौँ न, हामी न्यू जेनेरेसन भन्ने।
खैर भट्टराईज्यू, अब कुरा गरौँ नेकपा एमालेको विषयमा। सुरुवात गरौँ कोशी प्रदेशबाट। कोशी सिङ्गो तपाईँहरू केन्द्रमा पनि हुनुहुन्थ्यो पौष 10मा त, त्यसपछि प्रदेशमा पनि रहनुभयो, एकपछि अर्को गरी झर्दा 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 कोशीमा पनि गयो। अब त्यहाँ के हुन्छ लाग्छ? संविधानको धारा 168 को 3 सकिएर 5मा जाने अवस्था बनेको छ। त्यहाँ सरकार बन्छ सर? त्यहाँ के हुन्छ? एमाले सहयोग गर्छ कि गर्दैन, या गठबन्धनले सरकार बनाउन सकेन भने त्यहाँ मध्यावधि हुने सम्भावना के देख्नुहुन्छ?
अब एउटा के छ भन्दाखेरि मध्यावधिको सन्दर्भमा चाहिँ नि मध्यावधि नगरौँ भन्ने छ हाम्रो। यसमा फेरि एमाले चुनावमा जानदेखि डराएर होइन। यसमा एउटा के छ भन्दाखेरि चाहिँ नि यो सङ्घीयताप्रति हामीले लिएर आएको व्यवस्थाको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट सङ्घीयता पनि हो, होइन? गणतन्त्र हो, सङ्घीयता हो, मूलत यी दुईवटा कुरा छ नि। यसमा चाहिँ नि तपाईँको निराशा नबढोस्, निराशा छ, आलोचना छ, तर यसमा नबढोस् भन्ने कुरामा हामी चाहिँ अलि बढी गम्भीर छौँ, होइन? अहिले प्रदेशमा पनि मध्यावधि भन्ने चाहिँ नि गइहाल्छ, एउटा नेगेटिभ सेन्स जान्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म त्यतापट्टि नजाउँ भन्ने हाम्रो कोसिस छ। हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो यो चुनावतिर जानु हुँदैन,
यसको मतलब एमाले मध्यावधिमा जान तयार छैन हो?
हो नजाउँ र सबै गम्भीर बनौँ यो विषयमा।
तपाईँहरूको एउटा प्रस्ताव के देखियो भने हामी सहमति गरौँ, सबै मिलेर सहमतिको सरकार चलाउँ, त्यो भनेको के हो? त्यहाँ परिस्थिति त्यस्तो आउन सक्ने समयमा के एमाले सहमतिका निम्ति तयार होला र त्यहाँ जसलाई पनि सहयोग त्यो त भएन नि त, त्यो त सक्यो, त्यो त खेल सकिसक्यो।
सबैभन्दा राम्रो त एमालेलाई समर्थन गर्नु हो सबैले, भएन उहाँहरूले गर्नु भएन हो। त्यसमा उहाँहरू त्यसमा चाहिँ नि आग्रह राख्नुभयो, उहाँहरूले आग्रह राख्नुभयो।
अब कसले दाबी गर्ने कसले बहुमत पुर्याउने भन्ने मात्रै छ त्यहाँ। अब
अब यसमा चाहिँ नि हामी छलफल गर्नुपर्छ, तर सकेसम्म हाम्रो कोसिस भनेको के हो भन्दाखेरि चाहिँ चुनावमा नजाउँ।
तपाईँहरू सङ्घीयताको पक्षमा हो त? प्रश्न यहाँनिर गरौँ न, छ त?
यसमा प्रश्न छ र कसरी
किन सङ्घीयता कार्यान्वयनमा आज त धेरै कुराहरू छन्, तपाईँहरूका नारा विरुद्ध, तपाईँहरूका विरुद्ध नाराबाजी छ, सङ्घीयता विरोधी भनेको छ, यो व्यवस्था विरोधी हो, प्रतिगामी हो एमाले, सुन्नु भएन भने
राजनीतिक यो पोलिटिकल स्टन्ट नगरौँ न, यस्तो यो सञ्चार माध्यमबाट यस्तो गर्ने पनि होइन। यो त उहाँहरूको स्टन्ट हो नि। तपाईँले देख्नु भएन केपी ओलीलाई सुनको जलहरी लगाइदिएर, सुनका माला लगाइदिएर कति गर्नुभयो, खै केही देखाउनु भयो त?
अहिले त गिरिबन्दी राखिरहनु भएको छ उहाँहरू।
पहाड उहाँहरू गिरिबन्दीमा ल्याएर छानबिन गर्दा भइहाल्यो नि, हामीले भनिरहेको छौँ नि। कुनै एउटामा पनि उहाँहरूले केही भेटाउन सक्नेवाला हुनुहुन्न।
किन सर भट्टराई सर कहिलेकाहीँ सामाजिक सञ्जाल बेस्ट तपाईँ चलाउनु नै हुन्छ होइन, तपाईँ युजर नै हो, फलो पनि गर्नुहुन्छ, धेरै नजिकबाट तपाईँ त्यसमा चाहिँ भनौँ न इन्भल्भ नै हुनुहुन्छ, आबद्ध नै हुनुहुन्छ, त चलाइरहनुहुन्छ। नेकपा एमाले पार्टीप्रतिको सकारात्मक नकारात्मक दुवै एङ्गलबाट सामाजिक सञ्जालमा बहस भएको देख्छु मैले पनि।
हो,
एउटा ट्याग चाहिँ त्यहाँ के हो भने एमाले भनेको भ्रष्टहरूको संरक्षक नायकी हो भनेर यो लेखेको देख्दा कस्तो लाग्छ सर?
यो त यो पोलिटिकल स्टन्ट हो उहाँहरूले।
त्यो कसले लेख्छ, किन भन्छन् यो पब्लिकबाट?
यो त तपाईँ एउटा खडा गरिएको छ नि त, यो गठबन्धन के का लागि खडा छ भने यस्तै यस्तै स्टन्ट गर्नलाई। यो एमालेलाई चाहिँ नि एमालेसँग डराएर नै यो गठबन्धन गरिरहनु भएको छ। आगामी चुनाव पनि उहाँहरू मिलेर लड्ने होला, सक्नुहुन्न नि एक्लै एक्लै लड्न त, होइन? यो सबै के हो भन्दाखेरि यो एमालेलाई ताच्नको लागि, एमालेलाई कमजोर बनाउनको लागि, मूलत केपी ओलीलाई चाहिँ नि कसरी कमजोर बनाउन सकिन्छ भनेर उहाँहरू लागिरहनु भएको छ। कुरा त्यही नै हो।
त्यसमा सत्यता के हो भन्ने जान्न चाहेको, जुन तपाईँले भन्नुभयो नि जस्तो सुनको जलहरीको कुरा गर्नुभयो, गिरिबन्धुको कुरा गर्नुभयो,
यो सत्यताको कुरा त देख्नुभयो नि, छानबिन गर्दै जाँदा एउटा केही भेटिन्छ त? पहाड खोदल्दाखेरि केही पनि छैन, मुचो पनि भेटिँदैन। पहाड खन्ने भन्नुहुन्छ, अब खन्नुभयो नि त, भेटियो त केही? केपी ओलीको कोही संलग्नता छ त?
तर बाहिर किन भन्नुहुन्छ ठुला काण्डहरू जब स्क्यान्डलहरू ओपन हुन्छ नि ठ्याक्क त्यहाँनिर चाहिँ ओलीजीलाई चाहिँ स्ट्यान्ड गरेर देखाइने या ओलीजीको डिफेन्स देख्नु के हो यो?
त्यो ओलीजीलाई कमजोर बनाउनको लागि, कमजोर बनाउन सकिन्छ कि यसबाट एउटा भ्रम सिर्जना गरेर जनतामा भएको जनसमर्थन कमजोर बनाउन सकिन्छ कि भन्ने कुरा मात्रै हो उहाँहरू।
त्यसको नेगेटिभ इम्प्याक्ट पनि छ नि त त्यहाँ। यो अर्थ कहीँ कतै एमाले यसमा इन्भल्भ छ कि भन्ने त शङ्का त घेरा त रह्यो नि त।
हो, त्यो भ्रम, त्यही भ्रम पार्ने कोसिस हो। जनता भ्रममा पनि त परेको स्थिति देखियो नि। गएको चुनाव नेकपा एमाले एकल बहुमत ल्याउनु पर्थ्यो नि, जनताले दिनु पर्थ्यो। एमाले जस्तो शक्ति देशमा अर्को कुनै शक्ति नै छैन। सुशासनको कुरा गर्नुहुन्छ भने सुशासनको नेता त एमाले हो।
तपाईँहरूलाई त नाङ्गे झार पार्ने भनेर त्यहाँ धुलीसात पार्ने भनेर बनेको गठबन्धन थिएन त।
भ्रष्टाचार हो, धुलिसात पार्न सक्नु भएन, तर जुन बहुमत हामीलाई जनताले दिनु पर्थ्यो नि त्यसलाई रोकियो। त्यो भ्रम उनीहरूले पार्न सफल भए, हामी चाहिँ त्यो भ्रम चिर्न सफल भएनौँ। त्यही हो
सर अहिले प्रदेश अधिवेशनहरू तपाईँहरूको चलिरहेको छ, त्यहाँभित्र प्रतिस्पर्धा हो कि गुटको नयाँ सिर्जना हो, के हो खास त्यो?
हाम्रो। अब यसमा सुन्नुहोस्, यसमा के छ भने
जस्तो लुम्बिनीमा हेर्नुहोस्, बागमती गण्डकी, अहिले सुदूरपश्चिम, कर्णाली, पूर्व, एक नम्बर सबै ठाउँमा चुनाव मात्र, मधेस बाँकी छ, त्यहाँ पनि हेर्न बाँकी छ।
हो, अब नेकपा एमाले यसको मार्गदर्शक सिद्धान्त नै मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद भनेको छ। जनताको बहुदलीय जनवाद अहिले हाम्रो मार्गदर्शक सिद्धान्त हो, होइन? यो भनेको के हो भने राजकीय हिसाबमा पनि हामी चाहिँ प्रतिस्पर्धा र पहल कदमीलाई स्वीकार गर्छौँ, प्रतिस्पर्धामा जान्छौँ, दलीय प्रतिस्पर्धामा जान्छौँ, होइन? अब पार्टीको आन्तरिक लोकतान्त्रिकरणमा पनि हामीले चाहिँ यसलाई अभ्यास गर्दैछौँ जनताको बहुदलीय जनवादलाई। यसको नेता भनेको केपी ओली नै हो।
जसले पार्टीभित्रको लोकतान्त्रिकरणको अगुवाई गर्नुभयो, खास गरी सातौँ राष्ट्रिय महाधिवेशनदेखि उहाँले त्यो विचार उठाउँदै आउनुभयो। अहिले चाहिँ नि पार्टीभित्र अब आन्तरिक लोकतान्त्रिकरणको अभ्यासको क्रममा चाहिँ नि सकेसम्म सहमति जाने हो। र हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा के भन्यौँ भन्दाखेरि पार्टीको सम्पूर्ण सार्वभौम अधिकार पार्टी सदस्यमा निहित हुने भनेर भन्यौँ हामीले। त्यसको तात्पर्य के हो भने पार्टी सदस्यलाई सम्पूर्ण अधिकार दिनु पर्यो नि। महाधिवेशनमा हामी नीति बनाउने सम्मको दिन्छौँ, अधिवेशनहरूमा नेतृत्व चुन्ने दिन्छौँ हामी।
तर यसपटक नेतृत्वको चाहना चुनाव गर्ने थिएन, तर बाध्यताले चुनाव हुँदा यसले नेतृत्वको चाहना र उसको जुन उसको निर्देशन या उसको चाहना भन्दा त बाहिर गइदियो नि त कार्यकर्ता।
निर्देशन होइन,
यसले के देखायो त? ओलीको अहिले तपाईँको अध्यक्षको निर्देशन या भनौँ उहाँले चाहना राखेको विषय त पुरा भएन नि त, उहाँका अगेन्स्ट भयो नि त जनमत त, के हो त?
होइन, म नै छु नि। पहिलो अधिवेशन लुम्बिनीमा भएको, त्यहाँ हामी नै छौँ, हामी नै त्यहाँ अधिवेशन सम्पन्न गर्न लाग्यौँ।
हो,
अध्यक्षका कुरा हामीले त्यहीँ सुन्यौँ। अध्यक्षको स्वाभाविक रूपमा लिडरसिपको सकभर सहमति होस् भन्ने कुरा त रहि नै हाल्छ।
जहाँ जानुभयो उहाँले के भन्नुभयो भने तपाईँहरू सहमति गर्नुहोस् है, सहमति गरेर नेतृत्व छान्नुहोस् है।
सकभर गर्नुहोस्, सकभर गर्नुहोस्, उहाँले यो शब्द छोड्नु भएको छैन, सकेसम्म सहमति गर्नुहोस्, भएन भने प्रतिस्पर्धा गर्नुहोस्। हाम्रो लुम्बिनीमा उहाँले भाषणै गर्नुभयो, सहमति गर्नुहोस्, सहमति गर्नुहोस्, तर हुँदै हुँदैन भनेदेखि चुनाव प्रतिस्पर्धा गर्नुहोस्, प्रतिस्पर्धा गर्दाखेरि पहाड खस्दैन उहाँले गर्नु
हो, यो अहिले चुनाव हुँदा यसमा चाहिँ अध्यक्ष ओली सन्तुष्ट हुनुहुन्छ त? तपाईँलाई के लाग्छ?
होइन। परिणाममा उहाँ खै हामीले त बेखुस भएको देखिरहेको छैनौँ, हामीले भेटिरहेको छौँ।
यो चुनावले पार्टीलाई सुदृढ गर्छ कि सर नयाँ गुट सिर्जना गर्छ? फेरि प्रश्न त्यही हो,
होइन, अब यसमा अभ्यास हुने हो हामी, हो कमजोरीहरू हुनसक्छ, तर अब हामी यसमा अभ्यस्त हुनुको विकल्पै छैन।
त्यो तुस रहन्छ कि सिद्धिन्छ त अब?
रहन सक्छ, अब त्यसलाई मेटाउँदै जाने हो।
किनभने त्यहाँ त जस्तो तपाईँले गण्डकीमा देख्नुभयो दुईवटा शीर्षस्थ नेताहरूमा नारा समेत लाग्यो, केपी ओली केपी बा पछिको हाम्रो बा पिएस बा हो।
सुन्नुहोस्, पार्टी जीवन हो
ल हेर्नुहोस्,
त्यो यो सब के छ भने कमजोरीहरू छन्, कमजोरीहरू छैनन् म भन्दिनँ। यो चुनावमा गइरहँदाखेरि हारेकोलाई पिर पर्ने कुरा त स्वाभाविक छ, तर अब हामी चाहिँ यसमा अभ्यस्त हुने हो।
हो त्यसले तुस कहाँ रहन्छ भन्न खोजेँ मैले।
अभ्यस्त हुनुको विकल्प छैन, यसलाई सहज रूपमा लिने हो। जित्नेले पार्टी चलाउनुहुन्छ र अरूलाई पनि समेटेर चलाउनुपर्छ। हामी त्यसरी नै जाने हो। जित्यौँ भनेर अनि हामी एकल रूपमा चाहिँ एउटा जितेकोले मात्रै पार्टी ठान्न थालियो भनेदेखि चाहिँ त्यो गल्ती हुन्छ, कमजोरी हुन्छ। त्यस कारणले सबैलाई समेटेर लिएर हिँड्नुपर्छ, सबैले जितेको अनुभूति दिलाउने गरी जित्नेले त्यो एउटा वातावरण बनाउनुपर्छ। हामी अभ्यासको क्रममा हामीले सिर्जना गर्ने संस्कृति भने त्यो
त्यसमा यो प्रदेश अधिवेशनको सन्देश चाहिँ के रह्यो त?
सन्देश चाहिँ हामी प्रतिस्पर्धा र पहल कदमीलाई हामीले चाहिँ अब यसलाई ग्रहण गरेका छौँ। अब यसमा चाहिँ कमीहरू रहेका हुन सक्छन्, ती कमजोरीहरूलाई हटाउँदै हामी जाने हो।
यसको अर्थ अहिले प्रदेशमा जुन देखियो लोकतान्त्रिक अभ्यास, यो भोलि केन्द्रमा मान्य हुन्छ कि हुँदैन, यो पनि प्रश्न होला नि त।
किन नहुने? हामी त केन्द्रमा अभ्यास गरेर त आइरहेछौँ। आठौँ राष्ट्रिय महाधिवेशनदेखि भोट हालेर आएको हामी
तर दशौँमा चितवनमा हुँदाखेरि त्यहाँ चाहिँ
हो। अलिकति निर्देशनात्मक जस्तो हामीले चाहिँ एउटा गरियो, तर त्यसलाई पनि के गरेका थियौँ त भन्दाखेरि त्यो चिजलाई पनि जुन हामी जे काम गर्दै थियौँ, हामीले चाहिँ नाम पढ्यौँ, नाम पढेर चुनावमा गयौँ नि, है त्यो नाम पढ्ने कुराको पनि अनुमति लिएको थियो नि, हलबाट स्वीकारोक्ति लिएको थियो त्यहाँ पनि।
हो।
त्यो यत्तिकै चाहिँ हामीले नाम पढेको होइन, नाम पढ्ने कुरा मन्जुर छ, मन्जुर छ, हलले एक मतले मन्जुर गर्यो, अनि त्यसपछि हामी चुनावमा गयौँ नि। त्यसो गर्दाखेरि अलिकति निर्देशनात्मक भयो कि भन्ने लाग्न सक्छ नाम पढेको हुनाले, त्यसको लागि पनि अनुमति लिएको थियो। अब यो सबै कुरा के हो भन्दाखेरि चाहिँ हामी एउटा नयाँ अभ्यासमा छौँ भने अभ्यासमा रहँदाखेरि केही कमी कमजोरीहरू रहेका हुन सक्छन्, तर अब हामी अभ्यस्त हुँदै जाने हो। यो आन्तरिक लोकतान्त्रिकरणलाई मजबुत गराउँदै जाने हो। यसको विकल्प म देख्दिनँ।
ओके भट्टराईज्यू, अब तपाईँसँग केन्द्रित भएर कुरा गरौँ।
हजुर,
आसन्न गत निर्वाचनमा तपाईँ उम्मेदवार बन्ने लगभग निश्चित थियो, तपाईँले राष्ट्रिय सभाबाट पनि राजीनामा दिनुभयो, पद छोड्नुभयो। त्यत्रो ठाउँमा प्रमुख सचेतक जस्तो रहेको पार्टीको त्यत्रो नेता रहनुभयो, अहिले कस्तो लागिरहेछ त त्यो बेलाको तपाईँमाथि भएको त्यो गेम, त्यो जान्नु भएको थियो कि सर? त्यो सरप्राइज थियो तपाईँलाई, के भएको थियो त्यो कहानी सुनौ न अलिकति।
होइन, यस्तो त्यसमा त्यति ठुलो त्यति धेरै कुरा केही पनि थिएन। अब यसमा के थियो भन्दाखेरि चाहिँ म
होइन, तपाईँलाई कस्तो भयो भने तपाईँप्रतिको सम्मान भएन, बेइमानी भयो, खिमलाललाई चाहिँ किन चाहिँ त्यहाँ घात भयो भन्ने त परेको छ नि त कार्यकर्तामा।
अब त्यो पर्यो, तर त्यो घात गर्ने उद्देश्य पनि नेतृत्वको होइन, हामी निरन्तर डिबेटमै थियौँ। अब यसमा चाहिँ सकभर चुनाव नलड्ने कि भन्ने नेतृत्वको भाव थियो। त्यो भनेको म राष्ट्रिय सभामा दलको नेता थिएँ, राष्ट्रिय सभामा चाहिँ सङ्ख्याको हिसाबले हाम्रो अलिकति कम हुँदै गइरहेको थियो, थोरै एक दुई सिटले मात्रै हामी फर्स्ट पार्टी थियौँ राष्ट्रिय सभामा।
हो हो।
त्यसो हुँदाखेरि भोलि सङ्ख्या पनि घट्ने, बाई the way चुनाव हारियो भनेदेखि झन् ठुलो चाहिँ नि हामीलाई घाटा हुने, यो सबै कुराले गर्दाखेरि चाहिँ अरू अरू पनि राजनीतिक प्रश्नहरू कतिपय थिए, त्यसले गर्दाखेरि नजाने कि भन्ने लिडरसिपमा थियो। तर त्यहाँ जितिने कन्फर्म भएको हुनाले त्यो ठाउँ
जित्नेले अर्काले बाजी मार्यो नि त, अनि
म आफैले सङ्गठन गरे हुनाले पनि अलि त्यहाँको सङ्गठनको नेतृत्व मैले गरिरहेको थिएँ, त्यो कारणले गर्दाखेरि मलाई जितिन्छ भन्ने कन्फिडेन्स थियो, त्यो कारणले मैले अलि बढी जोड गरिरहेको थिएँ।
हो नि।
लिडरसिपको र मेरो बिचमा चाहिँ अलिकति त्यो कन्ट्राडिक्सन जस्तो भइरहेको थियो। तर पछिल्लो चरणमा लिडरसिपले
तपाईँको टिकट कसले खोस्यो लाग्छ सर? यो मनमा त होला, कसले तपाईँलाई गद्दारी गर्यो त?
खोसेको पनि होइन, खोसेको होइन, कहाँ त्यो मलाई
होइन सर, तपाईँ त सियर भएर त्यत्रो संसदीय दलको नेता भएको, त्यत्रो फेसिलिटी पाएको नेता, ल ठिक छ, जनताको मुद्दा बोलिरहनु भएको थियो, आखिर जाने त तपाईँ राष्ट्रिय सभामा पनि जनताको आवाज बोल्नुहुन्थ्यो, प्रतिनिधि सभामा पनि, बस यति हो। त्यो कुरो चाहिँ कहाँनिर बिग्रियो कि किन तपाईँमाथि घात भयो लाग्दैन सर? भनौँ भनौँ,
होइन, लिडरसिपले चाहिँ नि अब अलि छिटो टिकट दिएको भयो, मलाई पहिलो टिकट नै मलाई दिनु पर्थ्यो, चुनाव जित्ने कन्फर्म ममा थियो, लिडरसिपमा अलिकति कन्फ्युजन पनि थियो होला।
कन्फर्मै थियो नि त,
त्यो कारणले गर्दाखेरि सकभर अर्कोलाई जिताउने वातावरण बनाउँदाखेरि हुन्थ्यो कि एमाले त्यो क्षेत्र अलिकति हार्दै आइराखेको क्षेत्र अलिक कमजोर छ भन्ने लिडरसिपलाई लागे पनि होला।
तपाईँ कमजोरै हुनुभयो, अर्कालाई दिइदियो ल, उहाँले जित्नु पनि भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ नि अर्कालाई पहिला टिकट दिनुभयो, पछि चाहिँ उहाँमा फेरि एउटा त्यो द्वन्द्व त चलिरहेको थियो, हामी छलफलमै थियौँ। त्यसो हुँदाखेरि चाहिँ ल दिउँ भन्ने उहाँलाई लाग्यो, उहाँले दिनुभयो, म गएर दर्ता गरेँ। तर कानुन चाहिँ नि अलिकति कानुन चेन्ज भएको कुरा चाहिँ नि त्यो हाम्रो अलि मिसकम्युनिकेसन जस्तो भयो। त्यो चाहिँ त्यो अध्यक्षलाई पनि त्यो मेरा लागि पनि, जस्तो अध्यक्षले लेखेर पहिला के हुन्थ्यो भन्दाखेरि संसदीय दलको नेताले वा पार्टीको अध्यक्षले चाहिँ नि कसैको टिकट रद्द गरेपछि त्यो रद्द हुने थियो।
कति खल्लो हुन्छ राजनीति गर्नेका निम्ति। ए अँ,
तर यो पटक चाहिँ त्यो रद्द गरेर रद्द हुने प्रावधान चाहिँ त्यो क्यान्सल, त्यो हटेको रहेछ, कानुनमा त्यो हटाइएको रहेछ। हुनसक्छ त्यो संसदले हामीले नै हटायो होला, तर विस्मृतिमा गयो कि अभ्यास हुँदै एउटा चिज आयो, पार्टी अध्यक्षले रद्द गर्दाखेरि रद्द हुने, अनि फिर्ता पनि लिएन।
त फिर्ता पछि तपाईँले लिनुभयो है, पछि तपाईँले फिर्ता लिनुभयो,
त्यो निर्वाचन आयोगले सिधै चाहिँ फर्स्ट कम फर्स्ट भयो, जसले पहिला दर्ता गर्यो पार्टीको नामबाट उसैलाई चाहिँ नि त्यसलाई मान्यता दिने गरी चाहिँ नि निर्वाचनमा म सेकेन्ड हुन पुगेँ।
खारेज गरिदियो, तपाईँ सेकेन्ड हुनुभयो।
त्यो कारणले गर्दाखेरि त्यो निश्चित रूपमा म आफै त्यसको नेता थिएँ नि त, त्यसको संयोजकै म थिएँ, चुनाव त्यसलाई चुनाव के परिचालन कमिटीको संयोजकै भएर म जिताएर लिएर आइयो नि त।
चुनावमा सहयोग गर्नुभयो त्यसो भए छविलालजीलाई सहयोग गरियो। पछि त्यो खल्लो अलिकति न्यास्रो अलिकति हुन्छ नि, यो अलिकति कहाँनिर मिस्टेक भयो लाग्छ सर?
त्यो हिसाब होइन। अब त्यो कस्तो भयो भने त्यो मानवीय हिसाबले त्यो निश्चित रूपमा भयो नै होइन, त्यो एउटा कमजोरी भयो नि त। जसरी पनि एउटा चाहिँ नि हामी
एउटा निर्वाचन क्षेत्रमा एकजनाभन्दा दोस्रोलाई टिकट दिनै गलत थियो त, अनि कसरी चाहिँ दुइटैलाई आश्वस्त पारे? त्यहाँनिर त नेतृत्वको गल्ती त देख्यो नि त।
हो कमजोरी भयो, तर के हो भन्दाखेरि चाहिँ त्यो पार्टी सिस्टम हो।
अनि
पार्टी सिस्टममा चाहिँ नि अब पार्टीलाई जिताउनको लागि त लाग्नु पऱ्यो नि, त्यसको कुनै विकल्पै छैन नि, नभए त्यो सिस्टमै भत्किन्छ।
हस्, यति नै गरौँ, यसलाई धेरै नगरौँ, फेरि तपाईँको लागि फेरि गाह्रो होला।
हो ल, फेरि गाह्रो। ल ल, thank you.
भट्टराईज्यू धेरै धेरै धन्यवाद, thank you so much.
हस् हस्।
दर्शकवृन्द, आजको यो विशेष संवादमा नेकपा एमालेको नेता पूर्व सांसद खिमलाल भट्टराई आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ, समसामयिक देशको वस्तुस्थिति घटनाक्रमको बारेमा बहस विश्लेषण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।